What's up, it's me DJ and welcome to my new vlog. And so guys, आज new day new vlog. अनि आज चाहिँ यहाँ डे सेकेन्ड। अनि म चाहिँ भर्खर उठेको, डेडी चाहिँ बिहान 4 बजी नै उठेर पुरा घुमेर आइसक्नु भएछ गाउँ। अनि यहाँको मौसम चाहिँ यस्तो छ क्या, आज पानी पऱ्यो झन्, त्यही भएर म चाहिँ पानी परिरहेको थिएँ अनि उठ्दिनँ अहिले भनेर नउठिकन बसिरहेको थिएँ।
ज्वाइँ हो तातो पानी।
डेडी चाहिँ 4 बजी, ल डेडी चाहिँ 4 बजी उठेर यताउता गरेर गाउँ घुमेर के के गरेर आइसक्नु भयो। अनि यहाँ चाहिँ हामीलाई आलु दिनुभएको छ, आलु पनि कत्रो कत्रो फेरि। यहाँ हेर्नु न आलु, यत्रो यत्रो आलु, अब यत्रो यत्रो आलु, अब यत्रो यत्रो आलु दिनुभएको छ।
यहाँ हेर्नु,
यो अब यो आलु खानुपर्ने अरे। अनि अब यहाँ आलु सालु खाएर एकछिन यहाँ गाउँ घुम्न जाने भनेको यस्तोमा के घुम्नु, मैले सोचेको भने धेरै फरक भइरहेछ मौसम, पुरै छ्याङ छ्याङ। हिजो त देखिरहेको थिएँ होइन डेडी?
अघि एकचोटि छु, फेरि धुमिएको थियो, खुलेको थियो नि त अघि, फेरि आएको छ। अब एकछिनमा हट्दो रहेछ, फेरि आउने फेरि हट्ने।
पुरै यो बादलले चाहिँ ढाकेको ढाकेको गर्दो रहेछ क्या। अनि अब पानी पनि पऱ्यो झन्, हिजो पनि बाटो खतम। अब आज चाहिँ यताबाट जाने अरे, बाटो राम्रो छ अरे, सो त्यो साइडबाट जान्छौँ हामी चाहिँ। अनि अहिले सुरुमा चाहिँ डेडीको उता गाविस जानुपर्ने छ क्या। अनि गाविस गएर हिँड्दै हिँड्दै जान्छौँ होला गाविस चाहिँ, त्यहाँदेखि फर्केर आएर सिधै
फिदिममा काम सिद्ध्याउने, त्यहाँदेखि सिधै कान्तिचोकदेखि सिधै हो नि, ओह्रालो लागिहाल्छ नि।
सो त्यही हो, अब एकछिनमा भेटौँ है त।
माथि।
सो अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ यहाँ परतिर घुम्न जान लागेको। अनि डेडीको दाईको त्यो पुरानो घरहरू पनि क्या त्यता त्यो साइड घुम्न जान लागेको। अनि एकछिन घुमेर चाहिँ अनि गाविस जान्छौँ हामी। आएर चाहिँ खाना खाएर त होला नि होइन डेडी?
खाना खाइफेरि
खाना खाइवरी चाहिँ गाविस जान्छौँ हामी। यो पारी गाउँमा चाहिँ गाविस हो, तर देखिँदैन अहिलेको लागि चाहिँ, धुम्म छ। अनि यहाँ बाइक बेलुका पानी पऱ्यो नि त, अनि बाइक पानीले पनि भिज्यो मजाले, माथि रोडमै छ नि त। अनि त्यसलाई एकछिन स्टार्ट गरेर इन्जिन चाहिँ तताइराख्नु पऱ्यो। अब यस्तो चिसो मौसम छ, ब्याट्री बस्यो भने त फेरि तनाव हुन्छ, हामीलाई ठेल्न गाह्रो हुन्छ यो बाटोमा। त्यही भएर एकछिन स्टार्ट गरिराख्नु पऱ्यो। कस्तो चिसो छ क्या, तल मोरङको मान्छेले कसैले पत्याउनु भएको छैन। मैले चिसो छ हौ चिसो, बेलुका पनि सबलाई मेसेज चिसो छ भनेको, कसैले पत्याउने हो र त्यस्तो चिसो छ र छ के हो भन्दै हुनुहुन्थ्यो। अनि यहाँ चाहिँ चार्ज गर्ने ठाउँ चाहिँ भयो यो।
यो जग्गा हाम्रै हो उषा बिल्डिङ।
अनि यो जे डेडीहरूको जग्गा अरे, अहिले बेचेर अर्कै कसले गर्दै हुनुहुँदो रहेछ। धन्न गर्नुभएको रहेछ। हाम्रो चाहिँ अब बेचिएन नि त डेडी, नबेचेपछि पुरै त्यो पाती घारी क्या, यस्तो तितेपाती लङ्खेहरू पुरै क्या त्यस्तो छ अहिले हाम्रोतिर चाहिँ। अनि अस्ति चाहिँ रुख लाएर आएको हामीले त उत्तिस दह्रो लायौँ नि डेडी, 300 बोट जति लगाएको, सबै मर भन्दै थियो। अब हेर्नुपर्छ।
यो घर यसमा त जोडी घर पो थियो त हौ, यो एउटा अर्को पनि थियो।
ऊ त्यहाँ अलिअलि उयो रहेछ त गारा।
ठुलो।
ल सो बाटो चाहिँ यहीँ मासतिर हो। यो डेडीहरूको घर यहाँ भएको भए चाहिँ बाटो झिक्नुहुन्थ्यो होला यतिखेर त होइन?
पापु निकाल्थेँ म यसलाई, त्यहाँ नदिएको अरे नि त बुहारी।
बाटो घरमै निकाल्नुहुन्थ्यो होला। सो त्यही हो, अब यहाँ मासतिर गएर बाइक स्टार्ट गर्छु। बाटो चाहिँ अलिक हिलो हिलो भयो होला होइन डेडी?
यहाँको चाहिँ तल जस्तो फटाइरहेको छ यो मान्छे।
बाइक कहाँ फटा गरेर हुन्छ त नि, खासै धेरै परेन क्यारे हौ पानी पनि
मम्मीले मलाई कराइबस्छ।
भिज्यो भनेर। अनि मम्मीलाई पनि टेन्सन छ अनि कहाँ हो कहाँ पहाड लगेर गएर भनेर भने। ल मेरो बाइक चाहिँ यहाँ राखेको थिएँ हिजो, जस्तो राखेको त्यस्तै। यो रोड कोही नआउँदो रहेछ। यहाँ माकुराले चाहिँ बरु जारो लगाएछ, अरू चाहिँ कोही नआउँदो रहेछ।
यहाँ अनि चोर्दो त चोर्दैन केही अरे, अनि त्यही भिज्यो भने पानी पर्छ भन्ने थाहै भएन नि त राति।
ठिक छ। पानी पर्छ भने थाहा भएन। यस्तो छ मौसम अनि आम्मामा चिसो त। अब बस्दा यस्तो हिँड्दा पो ठिकै छ, अहिले बाइकमा झन् डेडी के होला, यो त पुरै पानी परेछ रहेछ। डेरी पो जानुभएको क्या अरे त अनि? अनि डेरी त कम्ता टाढो छ नि त डेरी,
ऊ त्यही पो त
कहाँ उतै हुनु?
होइन, त्यो होइन, अर्कोमा चाहिँ उयो छैन
हिजो हामीले त्यो छुटेको बाटो थियो नि। ए हो को नि है, म त फेरि मर्छु, म त हिँड्दिनँ बरु त्यति टाढो।
होइन,
डेरी भनेको ठाउँ त कम्ता टाढो छैन गाइस, हिजो भनिन भने।
ऊ त्यो तल घर थिएन अहिले देख्दै गरेको, त्यो हिजो दाजु घर, त्यहीँदेखि त्यो त त्यो परतिर त त्यो त माथि त, माथिको त कहाँ।
त्यो गीत बज्दै गरेको? ए ल ठिक छ त्यसो भए। ल अब चाहिँ यहाँ परतिर डेरी जानुपर्ने अरे, अनि यसो घुमघाम पनि डेरीसम्म पुगेर आउँछौँ।
यहाँ चाहिँ हामी चाहिँ पारी गएर आयौँ अनि ट्याक्कै घर आइपुग्न आँटेको पानी पर्न थाल्यो होइन न। बाइक चाहिँ अब लास्टै नै भिजिरहेको छ क्या हिजोदेखि यस्तो चिसो ठाउँमा। अनि भरे ब्याट्री बस्छ भनेर बाइकलाई चाहिँ अब छोप्नु पऱ्यो भनेर चाहिँ ड्याडीले तल बोलाउँदै हुनुहुन्छ।
को होला पठाइदिनु
अनि सो त्यही हो, यहाँ चाहिँ पानी परिरहेछ, फेरि एक्कासी पानी सुरु भयो।
ल म पठाइदिन्छु।
अब पारी जानुपर्ने हिँड्ने बेलामा पानी सुरु भयो। तनाव चाहिँ यही छ क्या, पाहाडतिर चाहिँ कतिखेर पानी पर्छ, कतिखेर के हुन्छ, मौसमै बिग्रेको बिग्रेको हुन्छ र। अहिले चाहिँ अलिकति खुलेको थियो दिन, त्यही पनि अब पानी पर्न थाल्यो।
उता डाँडा डाँडा सबै निकाल्नु न त।
खोइ त अनि केही त नदेखिँदो रहेछ यस्तो। अनि हुस्सु लागेर पारी डाँडाहरू त यस्तो छ, टकटक घाम चाहिँ लाग्नुपर्ने नि, अलिक तातो पनि हुन्थ्यो, हामीलाई सजिलो पनि हुन्थ्यो हिँड्दा पनि। चिसोले पेट चाहिँ दुखेर ग्यास्ट्रिक चाहिँ हुने भयो नि अरूभन्दा पनि।
बाहिर बसेर आउनु।
ल ड्याडी, त्यसै त ग्यास्ट्रिक छ। सो त्यही हो, यहाँ बाइक चाहिँ टेन्सन लागिसक्यो यार, यो बाटोमा हिलोमा कसरी लानु। ए कसम फर्किँदाखेरि तनाव लाग्यो। जब पिच निस्केपछि मात्रै आनन्द हुन्छ मलाई। लास्ट प्रेसर पर्नेवाला छ यार। हट। ल अब चाहिँ हामी निक्ल्यौँ अब वडा कार्यालयको लागि। ए गाविस कि वडा कार्यालय के हो नि, त्यहाँको लागि, गाविसको लागि पारी गाउँ जानुपर्ने। पानी चाहिँ हल्का रोकियो, अघि एकछिन त लुथ्रुक्कै भइयो नि, बाइक छोप्ने हुँदाखेरि झन् लुथ्रुक्क भइयो। अनि अहिले चाहिँ छाता बोकेर माथिबाटै होला नि।
माथिबाटै हो।
सो अब चाहिँ हामी लाग्यो।
झरिरहनु
उबुई झन् चिप्लिन्छ है ड्याडी।
यो पनि सानो छैन है। आम्मामामा।
ल अब चाहिँ हामी लाग्यौँ यो गाउँको बाटो, यस्तो ठाउँ।
त्यो घुमाउँदै जस्तो दामी ठाउँ रहेछ यो घर मेरो जग्गा यहाँदेखि यो देखि माथि हो, ऊ त्यो माथि बाँसघारी छ नि जहीँ हो, त्यो माथि माथिल्लो बाँसघारी थियो हो, त्यसम्म पर्छ। यो खोला नाला सबै हाम्रो मेरै हो नि जग्गा।
अम्बक पनि पो हुँदो रहेछ त यता।
यहाँ सुन्तलाको बोटै थियो हाम्रो दुइटा,
ए ल है गाइस, यो हो भ्यू पहाडको।
अहिले सबै भत्काएर यहाँ।
अब लागेको हामी चाहिँ पारी गाउँ,
मेरो बाजे बोजू यहीँ जन्मेको, यहीँ बनाएर यो बाँसघारी सबै हो नि हो। आमामामा।
पारी गाउँ लाग्यौँ ल अब हामी। यहाँ चाहिँ हामी यस्तो डेन्जर ठाउँमा आइपुग्यौँ कि हिँड्दै हिँड्दै यो ढुङ्गा हेर न, यहाँ ढुङ्गा, यो ढुङ्गा पल्ट्यो भने चाहिँ यो बस्ती नै जान्छ यो गाउँ, तर पल्टिँदैन अरे हतपत। पानी पऱ्यो भने नि यहाँभित्र बसेर नबिच्ने रहेछ हौ कोप्चेमा।
जति पानी पर्दा पनि यही के अरे ढुङ्गाभित्रै सोसिन्छ कि, त्यसले गर्दा लाँदैन।
त्यो खोज्दै नजाने
अनि अहिले म चाहिँ छाता ओढेर हिँड्दैछु, डेडीहरू चाहिँ टोपी लाउनु भएको छ, म चाहिँ लिखा पर्छ भनेर यसो गरेको। यहाँ हेर्नु न, यहाँ ढुङ्गा चाहिँ आम्मामामा, हट, यस्तो यस्तो छ नि बाटोहरू। यो यस्तो ठाउँमा बाटो खोलेको नि हो नि हौ डेडी, होइन डेडी?
हो,
खोलेकै हो नि, बाटो बनाएकै हो नि।
बनाएकै दुःख त गरेकै हो यहाँ फेरि।
यस्तो दुःख चाहिँ गरेकै हो, अझ गतिलो दुःख गर्नु पऱ्यो क्या। अलिक राम्रो खालको नेता, पैसा नखाने घुस नखाने नेता पर्नु पऱ्यो यता, अनि चाहिँ अलिक राम्रो बन्छ बाटो। अनि किसानले अलिकति सुख पाउँछ, भाउ पाउँछ नि त, जे कुराको पनि भाउ पाउँछ।
अलिकति बाटोको सुविधा भएपछि पाउँछ।
बाटोको सुविधा भएपछि त जे कुराको पनि भाउ बढ्छ नि त, किनभने बाटो मजाले आएपछि गाडी मजाले आउँछ, गाडी मजाले आएपछि जे उब्जे पनि बिक्छ क्या। तराईमा लग्यो भने के चाहिँ बिक्दैन त हौ यहाँबाट, अनि सब कुरा बिक्छ नि।
सबै बिक्छ। यहाँ पनि नबिक्ने भन्ने केही छैन।
नबिक्ने भन्ने केही छैन, अलिक यहाँ सस्तो दिनुपर्छ भनेर मात्रै।
यहाँ सस्तो चाहिँ दिनु पऱ्यो।
नत्र त यस्तो बाटो छ। अनि हामी चाहिँ हिँड्दै हिँड्दै, अब बाइकमा त अभियसली गइँदैन यस्तो बाटो, सो हिँड्दै हिँड्दै गइरहेको छौँ। भ्यू चाहिँ दामी छ, जे होस् मजा आइरहेछ हिँड्दा। गाइजहरू यहाँ वडा कार्यालय आइपुगेको होइन, यो चाहिँ वडा कार्यालय अरे डेडीको गाउँको। मा कसम अध्यक्ष सचिव कोही छैन क्या, जस्ट यहाँ कर्मचारी त्यो हुन्छ नि अलिक झासाझुसे मात्रै छ। अनि डेडीको काम चाहिँ भएकै छैन क्या, वेट गरिरहेको छु। अनि यहाँ गुलाबको फुल पनि फुलिरहेछ है, तर कस्तो ल्याखल्याख भयो क्या। अनि अलिक मजाले खाना पनि रुचेको थिएन, यतातिर पसल छ कि भनेर सोचेको, खै पसल पनि छैन क्यारे। तनाव भयो यार मा कसम, कस्तो यहाँको यो गाउँको चाहिँ यस्तै हुन्छ क्या मा, पहिले अफिसमा बस्दैन अनि त्यो सचिवहरू अध्यक्षहरू क्या कहिले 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 बस्दैन क्या, त्यो लाइक हुन्छ नि अफिसमा चाहिँ यहाँ हावा तालमा रक्सी खाँदै कुद्छ कि के हो। अनि लास्ट रिस उठिसक्यो, 1.5 घन्टा जति भइसकिसक्यो, 12:30 भइसकिसक्यो यहीँ। अब कतिखेर फिदिम जानु कतिखेर, अनि पानी परिरहेछ, त्यसका बाजेको पानी परिरहेछ, फेरि लेख्रेक पानी परिरहेछ। सो त्यही हो, अब यहाँ अब पर्खिन्छु, आउने बेला भयो अरे, अब एकछिन पर्खेर अनि चाहिँ हामी निस्किन्छौँ है त। सो गाइज अहिले चाहिँ यहाँ हामी खाजासाजा खायौँ होइन, अनि यो पानी चाहिँ रोकिनेको नामै लिएको छैन क्या, छाताले चाहिँ साथ नछोड्ने भयो। अनि आज फिदिम गइ हुन्छ जस्तो छैन यही तरिकाले। मौसम त अलिक सफा भयो, तर वेदरहरू अलिकति सफा भयो जस्तो चाहिँ हुँदैछ, तर पनि पानी चाहिँ रोकिएन क्या, मेन भनेको पानी रोकिएन। पानी रोकिएको भए दुःख सुख हिलो मैलो गर्दै भए पनि गइन्थ्यो होला, बरु माथि पिच रोड निस्केपछि चाहिँ भोलि सजिलो हुन्थ्यो नि त। अनि अहिले चाहिँ चना र अन्डा खायौँ डेडी र मैले नै, टन्न अगायौँ। अब बेलुका खाना नखाँदा पनि हुने खालको। सो त्यही हो, अब चाहिँ पसल पनि फेरि कहाँ भन्दा पारै पुगेको। अनि यहाँ ड्याडीको दाईहरू दुईजना चाहिँ यहाँ बसिराख्नु भएको थियो क्या रक्सी खाँदै। सो त्यही हो, अब चाहिँ हामी निस्किन्छौँ यहाँबाट। सो गाइज फाइनली पानी चाहिँ रोकियो है। अनि तपाईँको एउटा राम्रो कुरा चाहिँ के भने यो जुन छ नि भिर पाखामा, यो पनि देखाएको थिएँ मैले, यो भिर पाखामा चाहिँ होइन चराचुरुङ्गीहरूको आवाजहरू लाइक हुन्छ नि, त्यो कोइलीहरू, न्याउलीहरू, ढुकुरहरू, यो फिस्टाहरू अनेक अनेक क्या, त्यो आफूलाई नामै थाहा नहुने चराहरू कराउने क्या, त्यो चाहिँ एक्स्ट्रा है कस्तो हुन्छ नि त्यो लाइक त्यो प्रेसर भइरहेको बेलामा होइन आएर यसरी सुनसानमा बस्नु भने चाहिँ बेग्लै फिलिङ्स आउँछ जस्तो लाग्छ। सो फाइनली हामीले घामको दर्शन पनि लिन पाइसकिसक्यौँ, घाम पनि देखिँदैछ अलिअलि। अहिले खत्तम छ आज होइन, मलाई थाहा छ, किनभने भर्खर भर्खर त्यस्तो सोरेको रहेछ नि त बाटो, यसरी नयाँ माटो हालेको रहेछ। सो खत्तम होला बाटो चाहिँ। सो त्यही हो, जाँदैछौँ हामी चाहिँ। डेडीहरू यता गफ गर्दै हुनुहुन्छ, पुर्ख्यौली गफहरू। अनि हामी चाहिँ पारीबाट आएको, बिहान पारी गयौँ, अब अहिले चाहिँ फर्किँदैछौँ। सो अहिले चाहिँ मैले चाहिँ जेसम्म भनेको डेडीलाई पिचसम्म निस्क्यो भने पनि फाइदा हो, किनकि 3 मात्रै बज्दैछ। अहिले फिदिम गयो भने त 1 घन्टा लाग्छ अरे, 4 बजी फिदिम पुगिन्छ, फिदिममा कामै हुँदैन नि त। सो ड्याडीको दिदीको घर छ अरे यहाँ माथि, त्यो जुन हामी हिजो निस्केको थियौँ नि त्यही घर। अनि त्यहाँ चाहिँ हामी जान्छौँ होला है सायद, अब ड्याडीले के भन्नुहुन्छ, सायद होइन जान्छौँ हामी। अनि घाम लागिरहेछ फाइनली, पाहाड आएर पनि घाम देखियो यार गाइज यार, लिटरली वा कस्तो खुसी लागिरहेछ भने नि घाम देख्दा पनि। अनि सो त्यही हो, अब गएर सरासर निस्किहाल्छौँ, किनभने पानीको यहाँ मौसमको भरै छैन, कति बेला हुस्सु लाग्छ कति बेला पानी पर्छ, भरै छैन। सो सरासर निस्किहाल्नुपर्छ म डेडीलाई भनेर सरासर हामी चाहिँ माथि पिच रोड निस्किन्छौँ है त।
अहिले पनि देखाउनु
यहाँ यो बाबुहरूले चरा झिका त लु, कतिवटा छ यहाँ चरा?
झिक्नु नि।
5वटा छ त नि। ओइ ठुलो झिका त उड्छ नि, उड्दैन यो? अम्मा चराको बच्चा। अरू अब यो त यहाँ लुटेर छ नि, यो त मर्छ नि कान्छा, मर्दैन?
मर्दैन।
के दिन्छौ यसलाई अब? हँ ल अम्मा कति सानो सानो चराको बच्चाहरू, कतिवटा? 4वटा। लु यहाँ हेर्नु न, उड्यो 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 5। अब यो त ठुलो रहेछ, यो के को चरा बच्चा हो?
यो सिजाको, यो दुईटा सिजाको।
के को बच्चा? के हो सिजाको भनेको?
खोजिदियो।
ल हेर्नु न किरा खुवाएको खोइ, ल फटेङ्ग्रा पो, यसलाई देऊ न, यसलाई।
यसले खाँदैन, यसले पुतली खान्छ।
खाँदैन? ए हो र, यसले मात्रै खान्छ किरा चाहिँ, फटेङ्ग्रा चाहिँ
होइन। यसो गरौँ दाजु,
यसले पनि नखाँदो रहेछ।
यसले खान्छ।
नरिसाउनु बहिनीहरू, किन हामीलाई पनि होइन घुर्नु पर्ने
यसलाई देऊ, यसलाई ला खाइदेऊ यसलाई। आम्मा किरा खोइ देखाउँ हातमा, ए यत्तिकै पक्रेर ल्याएको रहेछ अनि।
अब बस्नु खायौँ,
खोले उम्लाएर आएको हामी।
आम्मा लु चरा लु
अब
पाँचवटा थियो होइन सिजाको।
हामी जान्छौँ होइन।
उड्छ,
अझै जाने
अझै जाने ऊ ज्वाइँ
यता उडाउ न, यता यता उडाउ त,
नगइनछ भने
नगयो फिदिम बजार घुम्ने अरे,
उडाउ त,
होइन, उड्छ नि।
बसेर जा भनेर सुन्दैन।
ओए उड उड
ज्वाइँ बिचरा ज्वाइँ पनि घुम्नु पऱ्यो नि त, भोलि त हतार हतार हुन्छ, त्यो भित्र रुङ्दा रुङ्दा घुम्नै पनि पाउँदैन नि, फर्किहाल्नुपर्छ।
उड्दो रहेछ,
यसले खान्छ।
खान्छ।
त्यही भएर पनि उयो।
अगाएछ क्यारे यो,
यसले ची
अगाएछ हौ। ए नखाने रहेछ।
के गर्नु आँट्नु?
यो रानी चरा अरे, यो बाबुले ल्याएको। यो चाहिँ एउटा मात्रै अरे, एउटा चाहिँ आमालाई छोडिदिएको छ। राजा चाहिँ तिमीले छोडिदेऊ कि क्या हो?
भाले हो यो, पोथी हो।
त्यही त, राजा चाहिँ तिमीले छोडिदिएछौ नि। यो चाहिँ रानी चरा
त्यो त अत्रो उडेर कहाँ पुग्छ पुग्छ त्यो।
हो।
अनि फेरि गुदमै हालिदियो।
यहाँ चाहिँ भ्यागुता जस्तो उफ्रिँदैछ, यो चाहिँ उफ्रेको उफ्रै गर्दैछ, भाग्न खोजे खोजे गर्दैछ। यहाँ हेर्नु न उडेको यो चरा चाहिँ। ए ए ए उह उह भागिगयो।
भागो भागो चरा बाबुले ल्याएको रहेछ यहाँ। यसलाई फेरि एकचोटि उडाइदेऊ रानी चरालाई।
यसलाई ल धेरै माथि उठाउनु पर्छ,
धेरै माथि नउडाऊ है, फेरि भाग्छ नि, फेरि हराउला नि। ल ल ल हेर्नुपर्छ।
हेर्नुपर्छ।
ओए ओए ओए, अब त हरायो, अब त पक्का हरायो नि।
भएन
उसको चरा पक्का हरायो, अब त
रुखमा त्यहाँ पक्का
पक्का हरायो।
छैन, छैन कहाँ हराउँछ?
त्यहाँ हराउँछ है बाबु अरू चरा। ला
कता होइन, त्यहाँ होइन, यता जान्छ
हरायो अब त। यो रुखमा बसेन? हाँ छैन रुखमा त।
होइन होइन
ला हरायो अब तिम्रो ठिक्क भएर।
होइन होइन, यताको छ हौ,
कसले त्यति माथि उडाउनु लाग्यो थियो?
यहाँ के कताको छ?
यहाँ के गर्दा यो बाबुले चराइ हराइदियो गाइस एउटा उडाएर, फेरि उडाएको थियो, कहाँबाट उडाउने अब। ल्याच्चा त ठिक पऱ्यो तिमीलाई।
खाएको त्यो के के छ त्यो निकालिदिनु त, त्यो घिउ त्यो ल्याइदिनु।
बाबुले यहाँ चरा यार बच्चाहरू ल्याएर आएछ, नमार ल,
कहाँ मार्छ? हामी पाल्नुपर्छ।
अँ गइहाल्यो।
पाल है ल, हुर्काउ ल। सो अब चाहिँ हामी निक्लेको, लु गयौँ दिदी। होइन, सो अब चाहिँ हामी निक्लेको यहाँबाट चाहिँ फिदिमको लागि। सरासर घाम लागिरहेछ, भालेहरू चाहिँ टन्नै पाल्नु भएको रहेछ हौ नि रेडी। ल अब चाहिँ हामी निक्ल्यौँ है त। बाइक त अहिले नै गराउनु थाल्यो, मोबिल चुहिएर तुफान ठाउँ ठाउँमै फेरि नै घुम्दो रहेछ है। चक्का हेर्नु न, नहिँड्दाखेरि नै यस्तो भइसक्यो, सुरुवातमै यस्तो भइसक्यो हिलो। अब माथि पुग्दा चाहिँ फेरि यस्तो भित्रीको यस्तो चिप्लिँदो रहेछ, एकचोटि चिप्लेपछि चिप्लिँदैन अलिअलिमा त, तर चिप्लेपछि चाहिँ यस्तो चिप्लिँदो रहेछ नि। त्यही हो, अब बिस्तारै बिस्तारै जान्छौँ, पल्सरहरूको बरु नचिप्लिँदो रहेछ। सो जाउँ अब। चाहिँ यो बाटो चाहिँ राम्रो छ अरे। सो let's see, हेरौँ कतिको राम्रो रहेछ। जुत्ताको हालत त पत्ला भइसक्यो, आम्मा थ्याक। जुत्ता त बुढीले भने जस्तै जुत्ता त खत्तम होला भन्दै थियो, नभन्दै खत्तम भइसक्यो यार गाइस। गर्मी हो कस्तो फनाना एकै ठाउँमा घुम्ने खालको बाटो रहेछ है। यस्तो भएछ बहिनीको हालत पुरै। हिजो त टलक्क टल्किरहेको थियो नि त, आज घाम लाग्यो फेरि टक्क है। भ्यू चाहिँ अति बबाल यार। ल है, अहिले चाहिँ हामी यहाँ दुईवटा बाटोमा आएको थियौँ, एकदम कन्फ्युज बाटो। यसरी यताबाट आएको, उकालोमा यस्तै हुन्छ रेडी।
के छुटो तातेछ हौ गाडी।
सो अहिले चाहिँ हामी यो डाँडामा आइपुगेर चाहिँ फोन गऱ्यौँ, अनि फोन गरेर चाहिँ अब यो उकालो जाने अरे। सो उकालो बाटो जान्छौँ। बाइक त आम्मामा हिलो त फ्यान अन भइरहेको छ, त्यही माथि एक र दुई गियर बाइक कुदिएको छैन, अनि एक र दुई भ्यार के भ्यार पार्दै आइयो। टाढीबाट आएको हामी, अघि हामी गएको वडा कार्यालय त ऊ त्यो पहेँलो घर स्कुल हो यो पहेँलो, त्यहाँदेखि हामी आएको, यहाँबाट हामी आएको यो पहेँलो घरबाट। डेडी आमा डाँडामा बसेर लुक्स नै बबाल देखियो नि डेडीको। सो फाइनली हामी चाहिँ आइपुगिसक्यौँ फिदिम बजार। सो तपाईँहरूलाई म देखाउँछु फिदिम बजारको भ्यू। मेरो हालत चाहिँ यस्तो भएको छ यहीँ, कपालको हालत यस्तो छ, पेन्टको हालत हेर्नुभयो भने अहिले तर्सिनुहुन्छ, बाइकको हालत त्यस्तै छ। सो फिदिम बजार यो चाहिँ हो फिदिम बजार, तपाईँहरूले देख्न सक्नुहुन्छ। चारैतिरको भ्यू हेर्नुहुन्छ भने यता अनि डाँडा, वरिपरि डाँडा, यहाँ चाहिँ डेडी बसिराख्नु भएको छ। अनि यो चाहिँ फिदिम। म तपाईँहरूलाई फुटबल खेल्ने ग्राउन्ड देखाउँछु ल। यो चाहिँ हो फुटबल खेल्ने ग्राउन्ड, अनि यहाँ मान्छेहरू फुटबल खेलिरहेछ। सो यो चाहिँ हो बजार, यत्तिको ठुलो रहेछ है बजार चाहिँ। ल बजार जाउँ एकचोटि। ल अहिले चाहिँ हामी आधी बाटो आइपुग्यौँ है। यता हामी फिदिम चाहिँ नबस्ने भनेर यता दिदीको ड्याडीको दिदी हामी जानिसकेको थियौँ, त्यहीँ अब रिटर्न हामी जाँदैछौँ। आधी बाटो त आइपुग्यौँ। अब यो डाँडापारी सुम्निमा भन्ने गाउँ छ, अनि त्यो डाँडापारी हो। अब यस्तो यो बाटो यस्तो घुमेर फेरि यस्तो गरेर यस्तो गरेर यस्तो पारी जान्छौँ। अनि अहिले चाहिँ जाँदैछौँ।
अनि यहाँ मम्मीको फोन आयो क्या, त्यही भएर एकछिन रोकेको। अनि सो बाइक पनि हल्का हिट भइरहेछ, सो त्यही भएर एकछिन रोकेर नै जाऊँ न भनेर। सो त्यही हो, अब एकछिन अब बसेर यहाँ बाइक हल्का सेलाएपछि जान्छौँ हामी चाहिँ है त। अहिले चाहिँ म यहाँ ड्याडीको दिदीको घरमा आएको थिएँ, अनि सबैजनाले चिन्नु हुँदो रहेछ, जे होस् खुसी लाग्यो। उहाँहरू सबैजना फ्यान हुनुहुँदो रहेछ, तर आफन्त हो
म चाहिँ बेस्ट फ्रेन्ड है, ए बेस्ट उयो
साली फ्यान हो।
बेस्ट फ्रेन्ड भेनाको बेस्ट फ्रेन्ड।
उहाँलाई चाहिँ हामीले हिजो पनि देखेको थियौँ, तर हिजो देखाइनँ होइन। के हो तपाईँको नाम?
मेरो नाम सन्ध्या तामाङ।
अनि उता पनि फ्यानै हुनुहुँदो रहेछ। हजुरको नाम चाहिँ?
मेरो नाम निहा।
निहा
निहा स्याङ्बो तामाङ।
स्याङ्बो हो।
स्याङ्बो हो नि म।
तपाईँ त कति साले हो?
म अन्ठाउन्न साले।
ए साली, साली होइन, प्योर प्योर साली, स्याङ्बो प्योर साली हुनुहुँदो रहेछ तपाईँ त।
साले अनि तपाईँ झन् मेरो प्योर भेना के, प्योर भेना हो तपाईँ त मेरो झन्। प्योर झन् तपाईँ मेरो भेना पो त।
अन्त प्योर भेना होइन। यहाँ चाहिँ सबैजना नानीहरू चाहिँ फ्यान हुनुहुँदो रहेछ। फोटोसोटो खिच्यौँ, खुसी लाग्यो। जे होस्, अब चाहिँ युट्युबमा धेरै हेर्नु ल, टिकटकमा नहेर्नु ल।
हुन्छ।
नदेखाउने अरे, सामाजिक सञ्जालबाट दूर हुनुहुन्छ अरे। ल फोटोसोटो खिच्यौँ, ल thank you है त, फोटो खिचिदिनु भयो। ल है, अहिले चाहिँ फेरि ड्याडीको दिदीको घरमा आइपुग्यौँ, यहाँ हिजोकै ठाउँमा। अनि आजको बसाइ यतै होला है। यस्तो जाडो फिदिम पुगेर अब त्यत्रो उकालो आइयो क्या, जाडो यस्तो छ होइन, आम्मामा हातहरू कक्रेर उधै बस्छौँ भनेको फेरि ड्याडीले मन गर्नुभयो क्या। अनि अब नै कसरी गर्नु होइन। सो त्यही हो, अब भित्र छिर्छु, भित्र त म बनाउँदिनँ भिडियो, अप्ठ्यारो अप्ठ्यारो लाग्छ। ल भित्र छिर्छु है।